आज हामी एउटा यस्तो घटनाको बारेमा कुरा गर्दैछौँ जसले पुरै नेपाललाई नै हल्लाइदियो। यो आगो, पैसा अनि शक्तिको एउटा यस्तो कथा हो जहाँ देशका सबैभन्दा शक्तिशाली मानिसहरू नै अनुसन्धानको घेरामा छन्। ल आउनुहोस्, यो घटनाको गहिराईमा जाउँ।
यो पुरै कहानीको जड भनेको यही एउटा रहस्यमय प्रश्न हो। भदौ 24 गते केही घण्टाको फरकमा नेपालका तीन पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीको घरमा आगो लाग्यो। तर यो कुनै सामान्य आगलागी थिएन है, किनकि त्यहाँबाट पैसाका बिठाहरू जलेको दृश्य बाहिर आयो, जसले गर्दा पुरै देशमा एउटा सनसनी नै फैलियो।
सोच्नुहोस् त, त्यो दिन कस्तो थियो होला। बिहान आगलागीको खबर आउँछ अनि दिउँसोसम्म त फोटो र भिडियोहरू भाइरल भइसकेका थिए। देउबाको घरमा पैसाका बिठाहरू जलिरहेको र पूर्व मन्त्री दीपक खड्काको घर वरिपरि पैसा उडिरहेको देखेपछि त सबै चकित परे। देशभरि मानिसहरू एकदमै आक्रोशित भए। यही जनदबावले गर्दा सरकारले तुरन्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई छानबिन गर्न निर्देशन दियो।
अनुसन्धान सुरु के भएको थियो, आरोपित नेताहरूबाट एउटा गजबको दाबी आयो। उनीहरूले के भने भने सोसल मिडियामा देखिएका ती भिडियोहरू त सक्कली नै होइनन् रे, बरु ती त आर्टिफिसियल इन्टेलिजेन्स मतलब एआई प्रयोग गरेर बनाइएका नक्कली दृश्यहरू हुन्। उनीहरूको भनाइ अनुसार यो उनीहरूलाई फसाउने एउटा ठूलो षड्यन्त्र थियो।
अब यहाँनिर आएर केस झनै रमाइलो भयो। एकातिर नेताहरू भन्दै थिए सबै एआईले बनाएको हो, अर्कोतिर टेक्निकल एक्सपर्टहरूले भने अह, यो त सम्भवै छैन। एआई विज्ञहरू र विभिन्न मिडियाको फ्याक्ट चेकले के देखायो भने त्यति लामो र जटिल भिडियो त्यो बेलाको एआई प्रविधिले बनाउनै सक्दैनथ्यो। उनीहरूको विश्लेषणअनुसार केही ससाना क्लिपहरू नक्कली हुन सक्लान्, तर देउबाको घरमा पैसा जलेको लामो भिडियो सक्कली नै देखिन्थ्यो।
र यो सबै डिजिटल बहसलाई अन्त्य गरिदियो एउटा ठोस भौतिक प्रमाणले। अनुसन्धान टोलीले घटनास्थलबाट उठाएको खरानी र जलेको नोटको टुक्राहरूलाई फरेन्सिक ल्याबमा टेस्ट गर्न पठायो। ल्याबको रिपोर्टले सबैलाई स्तब्ध बनायो। रिपोर्ट पोजिटिभ आयो। यसको मतलब के हो भने जलेको त्यो पैसा सक्कली थियो, एआईले बनाएको कुनै नक्कली भिडियो थिएन।
अब जब पैसा सक्कली हो भन्ने पक्का भयो, अनुसन्धानले अर्कै मोड लियो। अबको फोकस थियो मनी लन्ड्रिङमा। सिधा भाषामा भन्दा मनी लन्ड्रिङ भनेको कालो धनलाई, मतलब अवैध तरिकाले कमाएको पैसाको स्रोत लुकाएर त्यसलाई सेतो बनाउने वा वैध देखाउने प्रयास हो। अब अनुसन्धानको ध्यान त्यही पैसा कहाँबाट आयो र कहाँ जाँदै थियो भन्ने कुरा पत्ता लगाउनतिर मोडियो।
त्यसपछि अनुसन्धान विभागले एकदमै सिस्टमेटिक तरिकाले काम अघि बढायो। घटनास्थलबाट प्रमाण उठाउने, आर्जु राणाका भाइ भूषण राणाको घरमा छापा मार्ने अनि सबै आरोपितहरूको ब्याङ्क खातादेखि सेयर कारोबार र घर जग्गाको पूरा डिटेल माग्ने जस्ता महत्त्वपूर्ण कदमहरू चालियो। प्रारम्भिक अनुसन्धानबाटै एउटा अचम्मको कुरा बाहिर आयो। नेपाल राष्ट्र ब्याङ्कको विवरण अनुसार आर्जु राणा र दीपक खड्काको नाममा मात्रै एक दर्जनभन्दा बढी स्वदेशी र विदेशी मुद्राका खाताहरू भेटिए।
अब देशमा नयाँ सरकार आयो अनि यो केसले त झन फास्ट ट्र्याकमै गति लियो। चैत्र 13 गते नयाँ सरकार बन्यो र त्यसको केही दिनमै पूर्व ऊर्जा मन्त्री दीपक खड्का यही सम्पत्ति शुद्धिकरणको केसमा पक्राउ परे। त्यसको ठ्याक्कै 10 दिनपछि चैत्र 25 गते काठमाडौँ जिल्ला अदालतले मुख्य अभियुक्त मानिएका शेरबहादुर देउवा र आर्जु राणा देउवा विरुद्ध अनुसन्धानको लागि पक्राउ पुर्जी नै जारी गर्यो।
तर यहाँनिर एउटा ठूलो कानुनी अड्चन आइलाग्यो। पक्राउ पुर्जी त जारी भयो, तर देउवा दम्पति त्यति बेला उपचारको लागि भन्दै देश बाहिर हङकङमा थिए। अब प्रश्न उठ्छ, विदेशमा भएको मान्छेलाई नेपालको कानुनले कसरी समात्छ त?
यस्तो बेलामा पहिलो स्टेप भनेको उनीहरूलाई अनुसन्धानमा सहयोग गर्न आफै फर्किन अनुरोध गर्ने हो। यदि उनीहरू आएनन् भने नेपाल प्रहरीले अन्तर्राष्ट्रिय पुलिस अर्थात् इन्टरपोल मार्फत रेड नोटिस जारी गर्न सक्छ। तर यो त्यति सजिलो छैन है। जस्तै जीबी राईको केसमा हेर्नुहोस् न, रेड नोटिस जारी भए पनि मलेसियाले सहयोग नगर्दा उनलाई आजसम्म नेपाल ल्याउन सकिएको छैन। त्यसैले देउवा दम्पतिको केसमा पनि हङकङले कतिको सहयोग गर्छ, धेरै कुरा त्यसमै भर पर्छ।
अब यो घटनालाई मात्रै छुट्टै हेरेर पनि हुँदैन। यसको पछाडि नेपालको राजनीतिक भ्रष्टाचार र त्यसपछि कारवाही नहुने अर्थात् दण्डहीनताको एउटा लामो श्रृङ्खला जोडिएको छ। यो घटना त्यही श्रृङ्खलाको एउटा हिस्सा हो कि होइन भनेर बुझ्न जरुरी छ।
यो लिस्ट हेर्दा के देखिन्छ भने यी पात्रहरूमाथि लागेको यो पहिलो आरोप होइन।
देउवा दम्पतिमाथि नक्कली भुटानी शरणार्थीदेखि जग्गा घोटालासम्मका आरोप छन्। प्रचण्डमाथि क्यान्टोनमेन्टको 4 अर्बको कुरा छ, एनसेल करछलीको प्रश्न पनि छ। उता केपी ओलीको नाम गिरिबन्धु टी स्टेटदेखि ओम्नी काण्डसम्म जोडिएको छ। यी सबै पुराना तर निकै गम्भीर आरोपहरूले अहिलेको यो सम्पत्ति शुद्धिकरणको मुद्दालाई झनै बलियो बनाएको देखिन्छ। अनुसन्धानको क्रममा एउटा अर्को चकित पार्ने कुरा पनि बाहिर आयो। देउवा दम्पतिका छोरा जयवीरको नाममा अस्वाभाविक सम्पत्ति देखियो। अनुसन्धान अनुसार उनको नाममा देशभरि करिब 73 रोपनी जग्गा छ, जसको बजार मूल्य 1 अर्बभन्दा बढी हुन सक्ने अनुमान छ। अब प्रश्न उठ्छ, यति धेरै सम्पत्तिको वैध स्रोत के हो? यो प्रश्न अहिले अनुसन्धानको केन्द्रमा छ।
यो केस अब केही व्यक्तिमा मात्र सीमित रहेन। यसको नतिजाले सिङ्गो देशको राजनीतिक, आर्थिक र कानूनी भविष्यमा नै ठूलो असर पार्न सक्छ। आउनुहोस् हेरौं यसमा के के कुरा दाउमा लागेका छन्। यदि यस मुद्दामा आरोपितहरू दोषी ठहरिए भने उनीहरूले जीवनभर चुनाव लड्न पाउने छैनन्, मतलब उनीहरूको राजनीतिक करियर नै सकिन्छ। त्योभन्दा पनि ठूलो कुरा, यो मुद्दाले नेपालको अन्तर्राष्ट्रिय छविमा असर पार्छ। सम्पत्ति शुद्धिकरणमा कमजोर देशहरूको सूची, जसलाई ग्रे लिस्ट भनिन्छ, त्यसबाट बाहिर निस्कनका लागि नेपालले यस्ता केसमा कडा कारवाही गरेको देखाउनै पर्छ। यो नयाँ सरकारको मात्र होइन, सिङ्गो नेपालको कानूनी शासनको लागि नै एउटा अग्नि परीक्षा हो।
र अन्तमा सबैभन्दा ठूलो प्रश्न यही हो, के यो अनुसन्धानले नेपालमा वर्षौंदेखि चल्दै आएको ठूलालाई चैन, सानालाई ऐन भन्ने उखानलाई गलत साबित गर्न सक्ला, वा यो पनि विगतका अरू थुप्रै भ्रष्टाचार काण्डहरू जस्तै समयसँगै हराएर जानेछ? यसको जवाफ त अब भविष्यले नै बताउला।